नमस्कार, सरस सर पाठशालामा यहाँहरूलाई स्वागत छ। आज हामीले कक्षा 9 र 10 को कम्पलसरी म्याथमेटिक्सको केही मोडल क्वेसनहरू यो मिड टर्म्सहरूको लागि, खास गरी मिड फर्स्ट टर्मको लागि। अब हामीले वैशाखबाट कोर्स सुरु गरेको छ, अहिले जेठ महिना छ, असारको अन्तिमतिर हाम्रो फर्स्ट टर्म एक्जाम हुन्छ। त्योभन्दा अगाडि मिड फर्स्ट टर्मको लागि सम्भावित पढिएका च्याप्टरहरूबाट र एसई मोडलबाटै आउने गरी कक्षा 9 र 10 को लागि केही क्वेसनहरू यहाँ तयार गरिएको छ र त्यसको एन्सरहरू पनि छ र यो तपाईहरुले तयार गर्नुहोला। र यसको चित्र बनाउनु पर्ने, परिभाषा लेख्नुपर्ने खालका कुराहरूको चाहिँ एन्सर छैन, त्यो आफ्नो टिचरलाई देखाउनुहोला र हिसाबै गरेर निकाल्नु पर्ने खालको चाहिँ एन्सर पनि राखिएको छ, तल एन्सरहरू छ, आफ्नो आफ्नो सरलाई देखाउनु होला र तपाईहरुलाई प्र्याक्टिस गर्नको लागि यो उपयोगी सामग्री हुनेछ। अब कक्षा 2081 नमुना प्रश्नपत्र, समूह अङ्कगणित क्षेत्रमिति ज्यामिति प्र्याक्टिस गर्नको लागि उपयोगी, कक्षा 10 विषय अनिवार्य गणित। अब यो पहिलो सेटको क्वेसन छ, नम्बर 1 छ। म क्वेसन चाहिँ राम्रोसँग भन्छु, तपाईँले ध्यान दिएर सुन्नुहोला अनि पछि तपाईँहरूले आफै प्र्याक्टिस गर्नुहोला र एन्सर हेर्नुहोला र आफ्नो टिचरलाई देखाउनुहोला। ओके, नम्बर 1 मा एउटा सर्वेक्षणमा 1700 जनालाई सोधिएको प्रश्नमा 1000 जनाले अनार मन पराउने र 900 जनाले नास्पति मन पराउने पाइयो। यदि 450 जनाले दुवै फल मन पराएनन् भने नम्बर कमा प्रत्येकलाई कार्डिनल नोटेसनमा लेख्नुहोस्। भनेको अब तपाईँ अनारलाई के मान्नुहुन्छ, नास्पतिलाई के मान्नुहुन्छ, एबी के मान्नुहुन्छ, अनि अब एनए कति, एनयु कति, एनबी कति, यस्तो लेख्नुहोस् भनेको। ख नम्बरमा त्यसलाई भेन चित्रमा देखाउनुहोस्, यसको 1 मार्क्स छ। ग नम्बरमा तपाईँले हिसाब गरेर दुवै फल मन पराउने सङ्ख्या निकाल्नुहोस्, नास्पति पनि अनार पनि। घ नम्बरमा कम्तीमा एउटा फल मन पराउने र बढीमा एउटा फल मन पराउनेको अनुपात निकाल्नुहोस्। कम्तीमा एउटा फल मन पराउनेको सङ्ख्या निकाल्नुहोस्, बढीमा एउटा फल मन पराउनेको सङ्ख्या निकाल्नुहोस् अनि दुईटाको अनुपात निकाल्नुहोस्। नम्बर 2, एउटा सर्वेक्षणमा 40 जनाले चिया मन पराउँछन्, 50 जनाले कफी मन पराउँछन्, 45 जनाले दुध मन पराउँछन्। यदि 20 जनाले चिया र दुध मन पराउँछन्, 25 जनाले चिया र कफी मन पराउँछन्, 22 जनाले कफी र दुध मन पराउँछन्। यदि 18 जनाले तीनवटै मन पराउँछन् र 8 जनाले कुनै पनि मन पराउँदैनन्। यो सबै दिएको छ यहाँ। यसलाई पनि नम्बर कमा दिएको तथ्याङ्क अनुसार कार्डिनल नम्बरमा लेख्नुहोस्, एनएएनबी गरेर लेख्नुहोला। यहाँ चाहिँ तीनवटा छ। अनि भेन चित्रमा देखाउनु होला, भेन चित्रमा भरेको 2 नम्बर छ। अनि त्यसपछि सर्वेक्षणमा भाग लिने सङ्ख्या एनयु निकाल्नु पर्ने हुन्छ, तपाईँले एनयु निकाल्नुपर्छ, जम्मा सङ्ख्या निकाल्नु होला। अनि घ नम्बरमा एउटा मात्र मन पराउनेको सङ्ख्या दुईटा मात्र मन पराउने सङ्ख्याभन्दा कति प्रतिशतले बढी वा घटी छ। भनेपछि तपाईँले एउटा मात्र मन पराउने सङ्ख्या निकाल्नुहोस् भेन चित्रबाट, दुईटा मात्र मन पराउने सङ्ख्या पनि निकाल्नुहोस्, अनि त्यो एउटा मात्र मन पराउने सङ्ख्या दुईटा मात्र मन पराउने सङ्ख्याभन्दा कति पर्सेन्ट घटी या बढी छ त्यो निकाल्नुहोस्। नम्बर 3, तपाईँको साथमा रु 80,000 छ, तपाईँ 3 वर्षको लागि सो रकम ब्याङ्कमा राख्न चाहनुहुन्छ। सबै ब्याङ्कमा ब्याजदर 10% नै छ। ब्याङ्क कले वार्षिक, ब्याङ्क खले अर्धवार्षिक र ब्याङ्क गले त्रैमासिक ब्याज दिन्छ। यो क्वेसन भयो। अब कले चाहिँ वार्षिक दिन्छ, खले अर्धवार्षिक दिन्छ, गले चाहिँ त्रैमासिक दिन्छ। नम्बर कमा त्रैमासिक चक्रीय ब्याजको परिभाषा लेख्नुहोस्। अनि नम्बर खमा साधारण ब्याज निकाल्ने सूत्र लेख्नुहोस्। नम्बर गमा तपाईँ कुन ब्याङ्कमा पैसा जम्मा गर्नुहुन्छ, तिनवटै ब्याङ्कको हिसाब निकाली कारण पनि लेख्नुहोस्। तपाईँले तिनवटै ब्याङ्कको ब्याज निकालेर पनि हिसाब गर्न सक्नुहुन्छ अथवा तिनवटै ब्याङ्कको मिश्रधन निकालेर पनि हिसाब गर्न सक्नुहुन्छ, जुनबाट गर्दा पनि हुन्छ। कुनमा बढी आउँछ, अब एउटा वार्षिक छ, एउटा अर्धवार्षिक छ, एउटा त्रैमासिक छ, कुनमा बढी आउँछ अनि त्यसैमा राख्छु भनेर तपाईँले कारण लेख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ के भनेको छ भने तपाईँले डाइरेक्ट गर्ने होइन कि तिनवटैको हिसाब गरेर निकाल्नुहोस् भनेको छ क्वेसनले। मार्क्स पनि 3 मार्क्सको छ। क्वेसन नम्बर 4, कुनै रकमको वार्षिक 8% को दरले 2 वर्षमा वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको फरक रु 240 छ भने, अब रकम चाहिँ थाहा भएन कति हो, ब्याज दर 8%, समय 2 वर्ष, र अर्धवार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय ब्याजको फरक चाहिँ 240 छ भने क नम्बरमा वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र लेख्नुहोस्। ख नम्बरमा त्यो हिसाब गरेर मूलधन, मूलधन भनेको सावा अथवा पी प्रिन्सिपल पत्ता लगाउनुहोस्। ग सोही दरमा सोही अवधिमा हुने मूलधनको त्रैमासिक मिश्रधन निकाल्नुहोस्। तपाईँले मूलधन निकालिसकेपछि माथिकै ब्याजदर, माथिकै समय र तपाईँले निकालेको मूलधन राखेर त्रैमासिक मिश्रधन निकाल्नुहोला। अब नम्बर 5 छ, मैले 20 लाखको एउटा घर र 3 लाखको स्कुटर किने। घर चाहिँ 20 लाखको, स्कुटर चाहिँ 3 लाखको किने। घर प्रति वर्ष 6% को दरले मिश्र वृद्धि हुँदै जान्छ। घरको भाउ चाहिँ बढ्दै गयो अरे, मिश्र वृद्धि हुँदै गयो। स्कुटर चाहिँ प्रत्येक वर्ष 5%ले मिश्र ह्रास हुन्छ। स्कुटरको भाउ चाहिँ प्रत्येक वर्ष घट्दै गयो, मिश्र ह्रास हुँदै गयो। यो क्वेसनको कन्टेक्स्ट भयो, यो क्वेसन भयो। क नम्बरमा मिश्र ह्रास र मिश्र वृद्धिको सूत्र लेखी प्रत्येक अक्षरको अर्थ खुलाउनुहोस्। भनेपछि मिश्र ह्रास निकाल्ने सूत्र पनि निकाल्नुहोस्, लेख्नुहोस्, मिश्र वृद्धि को सूत्र पनि लेख्नुहोस्। अनि त्यहाँ आउने वर्डहरू जस्तै पी भन्ने वर्ड आएको छ भने पी भनेको के हो, टी भनेको के हो, आर भनेको के हो, त्यहाँ जे जे शब्दहरू आउँछन्, वर्डहरू आउँछन्, अक्षरहरू आउँछन्, लेटरहरू आउँछन्, तिनीहरूको अर्थ पुऱ्याइदिनुहोस्। ख 3 वर्षपछि स्कुटरको मूल्य र घरको मूल्य मिलाएर कति हुन्छ? यहाँ र छुटेछ। 3 वर्षपछि स्कुटरको मूल्य र घरको मूल्य दुइटै मिलाएर कति हुन्छ त्यो निकाल्नुहोस्। ग स्कुटर र घरको हिसाब गर्दा एउटै सूत्र लगाउनु भयो कि फरक लगाउनु भयो? तपाईँले सूत्र एउटै लगाउनु भयो कि फरक लगाउनु भयो र कारण दिनुहोस्, किन, कारण पनि लेख्नु होला। नम्बर 6, वर्गाकार आधार भएको पिरामिडको छड्के उचाइ र सिधा उचाइ क्रमशः 13 र 12 सेमी छ। छड्के उचाइ चाहिँ 13, सिधा उचाइ 12 छ। नम्बर कमा उक्त पिरामिडको चित्र बनाई छड्के उचाइ र सिधा उचाइ देखाउनुहोस्। तपाईँले चित्र बनाउनुहोस् र छड्के उचाइ र सिधा उचाइ देखाउनुहोस्। खमा आधारभुजा पत्ता लगाउनुहोस्। आधारभुजाको सूत्र लगाएर आधारभुजा निकालेर देखाउनुहोस् कति आउँछ, कति सेमी आउँछ। ग पुरा सतहमा प्रति वर्ग सेमीको 90 पैसाको दरले, पुरा सतहमा प्रति वर्ग सेमीको 90 पैसाको दरले रङ लगाउँदा खर्च निकाल्नुहोस्। भनेपछि पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् अनि त्यसलाई 90 पैसाले गुणन गरिदिनुहोस्, खर्च आउँछ। अनि त्यसलाई रुपियाँमा लैजानुहोस् लास्टमा। घ उक्त पिरामिडलाई पानीमा डुबाउँदा कति लिटर पानी विस्थापित गर्छ होला? पानीमा डुबाउँदा भन्ने बित्तिकै तपाईँले के निकाल्नुपर्ने हुन्छ? आयतन निकाल्नुपर्ने हुन्छ। पिरामिडको आयतन निकाल्नुहोस् अनि त्यो वर्ग घन सेमी आउँछ, जति घन सेमी छ त्यति मिलिलिटर हुन्छ अनि मिलिलिटरलाई 1000ले भाग गरेपछि लिटरमा आउँछ। यसरी निकाल्नु होला। नम्बर 7, एउटै आधार र उही समानान्तर रेखा बीच रहेको समानान्तर चतुर्भुजको सम्बन्ध के हुन्छ? बराबर हुन्छ कि एउटाभन्दा अर्को आधा हुन्छ कि डबल हुन्छ कि उस्तै हुन्छ कि उत्रै हुन्छ कि के हुन्छ त्यो लेख्नुहोला। सो तथ्यलाई प्रमाणित पनि गर्नुहोला, तपाईँहरूको बुकमै छ। ग नम्बरमा समभुजा चतुर्भुज र वर्ग एउटै आधार र उही समानान्तर रेखाहरूका बीचमा छन्। यदि समभुजा चतुर्भुजको विकर्णहरू क्रमशः 10 सेमी र 14 सेमी छन् भने वर्गको क्षेत्रफल कति हुन्छ? भनेपछि समभुजा चतुर्भुज र वर्गको क्षेत्रफल के हुन्छ त्यो थाहा पाउनु पर्यो। अनि त्यसपछि समभुजा चतुर्भुजको क्षेत्रफल दुईटा विकर्ण दिएको बेलामा कुन फर्मुला लाग्छ त्यो फर्मुला लगाएर निकाल्नु पर्यो। अनि त्योसँग वर्गको क्षेत्रफलको त्यो रिलेसन अनुसार निकाल्न सकिन्छ। अनि वर्गको क्षेत्रफल निकालिसकेपछि उक्त वर्गको विकर्णको लम्बाइ कति हुन्छ, वर्गको विकर्णबाट क्षेत्रफलको सूत्र लगाएपछि त्यो आउँछ। अब हामी कक्षा 10 को सक्यौँ। अब नमुना प्रश्नपत्र समूह अङ्कगणित क्षेत्रमिति ज्यामिति प्र्याक्टिस गर्नको लागि उपयोगी कक्षा 9, कक्षा 9 को हेर्नुहोला। कक्षा 10 को एन्सर चाहिँ कक्षा 9 को भन्दा तल छ, एकैचोटि छ एन्सर कक्षा 10 को पनि 9 को पनि। तपाईँहरू नआत्तिकन 9 को पनि हेर्नुहोला अनि एन्सर एकैचोटि हेर्न पाउनुहुन्छ। कक्षा 9 विषय गणित। यदि सर्वव्यापक समूह नम्बर 1 मा यदि सर्वव्यापक समूह यु बराबर 30 भन्दा सानो गन्तीका सङ्ख्याहरू, गन्तीका सङ्ख्याहरू कतिबाट सुरु हुन्छ? 1बाट सुरु हुन्छ हैन। 30 भन्दा सानो भनेपछि कतिसम्म हुने भयो? 29 सम्म हुने भयो सङ्ख्याहरू। ए भनेको रुट सङ्ख्याहरू, रुट भनेको आफूले र वानले मात्रै भाग जाने, अरूले नजाने। अनि बी भनेको जोड सङ्ख्या बुझिहाल्नुहुन्छ। हुन् भने नम्बर क सूचीकृत रूपमा लेख्नुहोस्। यु भनेको 30 भनेपछि तपाईँले 30 भन्दा सानो भनेपछि 1 2 3 4 मजाले ब्राकेटमा लेख्नु पर्यो। त्यस्तै ए को लेख्नु पर्यो रुट सङ्ख्या कुन कुन हो, पी को लेख्नु पर्यो जोड सङ्ख्या कुन कुन हो, यसको 1 नम्बर। खमा भेन चित्रमा प्रस्तुत गर्नुहोस्, तपाईँले लेखेकोलाई भेन चित्रमा लैजानुहोस्। गमा एनए युनियन बीको सूत्र लेख्नुहोस्। एनए युनियन बीको सूत्र के हो त्यो लेख्नुहोस् र त्यो सूत्रको त्यो चाहिँ मान राख्नुहोस् गनेर, भेन चित्रबाट गनेर अनि दायाँ र बायाँ प्रमाणित गर्नुहोस्। नम्बर घमा एनए माइनस बी र अथवा एनए फरक बी र एनबी फरक ए को अनुपात कति हुन्छ, एनए फरक बी कति हुन्छ निकाल्नुहोस्, एनबी फरक ए कति हुन्छ निकाल्नुहोस्, अनि दुईटाको अनुपात निकालिदिनुहोस् अपन गरेर। अनि 2 नम्बरमा यदि सर्वव्यापक समूह यु बराबर 30 सम्मका प्राकृतिक सङ्ख्याहरू ए भनेको 3 को अपवर्त्यहरू, बी भनेको 24 का गुणनखण्डहरू, सी भनेको जोड सङ्ख्याहरू छन्। अब यसलाई पनि सूचीकृत गर्नुहोस्। अघि चाहिँ 30 भन्दा सानो भनेको थियो, अहिले चाहिँ 30 सम्मका भनेको छ, भनेपछि 1देखि अघि 29 सम्म थियो भने अहिले चाहिँ 30 सम्मै लेख्नु पर्यो। ए भनेको 3 को अपवर्त्यहरू कुन कुन हो त्यो लेख्नुहोस्। अनि बी भनेको 24 को गुणनखण्ड, यो ए भनेको 3 को अपवर्त्य भनेको 3 को दुनोट हो, 3 खान 3, 3 दुना 6, यसरी लेख्नु पर्यो। 24 को गुणनखण्ड भनेको 24लाई निशेष भाग जाने सङ्ख्याहरू हो। अनि सी भनेको जोड सङ्ख्या। क नम्बरमा सूचीकृत रूपमा लेख्नुहोस्। खमा भेनचित्रमा प्रस्तुत गर्नुहोस्। गमा NA union B union सीको सूत्र लेखी प्रमाणित गर्नुहोस्। NA union B union सीको सूत्र के हुन्छ त्यो लेख्नुहोस् अनि त्यसलाई दायाँ र बायाँ बराबर निकाल्ने गरी प्रमाणित गर्नुहोस्। घमा भेनचित्रबाट एन ओन्ली ए भनेको ए मात्रै र एन ओन्ली बी भनेको बी मात्रै र एन ओन्ली सी भनेको सी मात्रको मान निकालेर जोड्नुहोस्। अब 3 नम्बर, प्रमोदको मासिक आम्दानी रु 45,000 छ, चाडबाड खर्चसहित वर्षमा 13 महिनाको तलब पाउँछ। प्रमोदले वर्षमा 13 महिनाको तलब पाउँछ। करको वर्तमान नियमअनुसार चाहिँ के रहेछ भने प्रमोदले तिर्ने नियमअनुसार 1,50,000सम्म चाहिँ 1% कर लाग्दो रहेछ, त्यसपछि थप 2 लाखसम्म 10% लाग्दो रहेछ, त्यसपछि त्योभन्दा नि माथि चाहिँ 13%, सरी 12%, सोभन्दा माथि 12% कर लाग्दो रहेछ। यसलाई तपाईँले टुक्र्याएर गर्नुपर्ने भयो। पहिला 13 महिनाको तलब निकाल्नु पर्ने भयो टोटल, अनि कर निकाल्नको लागि 1.5 लाखको छुट्टै, त्यसपछि 2 लाखको छुट्टै, कति बाँकी रहन्छ त्यसको छुट्टै। नम्बर कमा आयकर भनेको के हो यसको परिभाषा लेख्नुहोस्। नेपालमा करको व्यवस्थापन कसले गर्छ, करको व्यवस्थापन कसले गर्छ त्यो बुकमै छ तपाईँहरूको, त्यो लेख्नु होला। यो दुईटाको 2 नम्बर। खमा तिर्नुपर्ने कर र कर बाहेक उसले पाउनुपर्ने खुद आम्दानी कति होला। पहिला कर निकाल्नुहोस्, यो तिनटाको कर, 1% वाला, 10% वाला, 12% वाला, तिनवटा कर जोडेपछि तपाईँको तिर्नुपर्ने कर आइहाल्यो। अनि तिर्नुपर्ने करलाई उसको टोटल आम्दानीबाट घटाएपछि खुद आम्दानी आइहाल्यो। नम्बर ग, समग्रमा जम्मा आएको कति पर्सेन्ट कर तिर्यो होला। टोटल कर र टोटल आम्दानी बिच पर्सेन्ट निकालिदिनुहोस्। समग्रमा चाहिँ कति, किस्ता किस्ता गर्दा त उसले छुट्टा छुट्टै त 1%, 10%, 12% तिर्यो, एभरेजमा कति पर्सेन्ट तिर्यो त्यो समग्रमा त्यो निकाल्नु पर्यो। नम्बर 4, पासाङ रेडियो किन्न रामविलासको पसलमा जानुभयो। पासाङ चाहिँ अलि हिमालको मान्छे, रामविलास चाहिँ तराईको मान्छेको पसलमा जानुभयो र रेडियोमा चाहिँ रु 5000 लेखेको स्टिकर टाँसेको रहेछ, रेडियोमा टाँसेको रहेछ 5000, त्यसमा 15% छुट पाउनुभयो उहाँले। अनि 15% छुट पाएको रकममा फेरि 13% उहाँले भ्याट पनि तिर्नुभयो, मूल्य अभिवृद्धि कर पनि तिर्नुभयो र पासाङले किन्नुभयो। क, नोक्सान प्रतिशत निकाल्ने सूत्र लेख्नुहोस्। ख, सो रेडियोलाई पासाङले तिरेको मूल्य निकाल्नुहोस्। पासाङले 5000मा अब छुट पाउनुभयो 15% अनि त्यसमा फेरि 13% कर तिर्नुभयो, टोटलमा कतिमा तिर्नुभयो त्यो निकाल्नुहोस्। ग, यदि मूल्य अभिवृद्धि कर नलागेको भए पासाङले कति रुपियाँ कम वा बढी तिर्नुपर्ने थियो। यदि यहाँसम्म मात्रै हिसाब छुटमा मात्रै पाएको भए, यो 13% नलागेको भए पासाङले पहिला तिरेको भन्दा धेरै तिर्नु पर्थ्यो कि थोरै तिर्नु पर्थ्यो र कति रुपियाँले कम तिर्नु पर्थ्यो त्यो निकाल्नुहोस्। नम्बर 5 को क, समकोणी त्रिभुजमा लम्ब, कर्ण र आधार बीचको सम्बन्ध लेख्नुहोस्। लम्ब भनेको पी, कर्ण भनेको एच, आधार भनेको बी, यिनीहरूको रिलेसन के हो, पाइथागोरस का सूत्रहरू छन्, सिद्धान्त छ, त्यो अनुसारको एउटा फर्मुला लेखिदिनु होला। नम्बर ख, एउटा त्रिभुजको भुजाको नापहरू क्रमशः 20 सेमी, 25 सेमी र 27 सेमी छ भने उक्त त्रिभुजको क्षेत्रफल निकाल्नुहोस्। यो विषमबाहु त्रिभुज हो, सबै भुजाहरू अलग अलग छ। विषमबाहु त्रिभुजको चाहिँ तपाईँको फर्मुला छ, त्यो सूत्र निकाल्ने के अरे ऊ निकाल्ने क्षेत्रफल निकाल्ने फर्मुला छ, अर्धपरिमिति यस निकालेर रुट अन्डरवाला हो, त्यो फर्मुला लगाएर गरिदिनुहोस्।
नम्बर ग, समबाहु त्रिभुजको क्षेत्रफल यो 9 बट्टा 3 आएछ, बट्टा चाहिँ होइन रुट हो है, 93 जस्तो भयो, यसलाई सम्झिनु होला। 9 √3 हो, 9 √3 हो। यो 9 √3 सेमीलाई चाहिँ छ भने यसको परिमिति निकाल्नुहोस् भनेको छ। यो समबाहु त्रिभुजको क्षेत्रफल 9 √3 सेमी छ भने यसको परिमिति निकाल्नुहोस् भनेको छ। तपाईँले पहिला समबाहु त्रिभुजको क्षेत्रफलको सूत्र लगाएर त्यसको भुजा ए निकाल्नुहोस्। ए निकालेपछि परिमिति बराबर फेरि त्यसको फर्मुला आइहाल्छ, फर्मुला अनुसार आइहाल्छ। अब क्वेसन नम्बर 6मा, 6 को कमा एउटा त्रिभुजको एउटा भुजा लम्ब्याउँदा बन्ने बाहिरी कोण र अनासन्न भित्री कोणहरू बिचको सम्बन्ध लेख्नुहोस् भनेको छ। एउटा त्रिभुजको एउटा भुजा लम्ब्याउँदाखेरि जुन बन्ने बाहिरी कोण छ र त्योसँग अनासन्न हुने भित्री दुईटा कोणहरू भनेको भित्री दुईटा कोण बिचको सम्बन्ध के हुन्छ हैन, बराबर हुन्छ, बढी हुन्छ, घटी हुन्छ, के हुन्छ त्यो चाहिँ तपाईँले लेख्नु होला। अनि त्यस्तै ख नम्बरमा सो सम्बन्धलाई प्रयोगद्वारा पनि सिद्ध गर्नुहोस्, प्रमाणित गर्नुहोस्। प्रयोगद्वारा तालिका बनाएर दुईटा चित्र, कम्तीमा दुईटा चित्र बनाउनु पर्छ है, यहाँ मैले नलेखे पनि कम्तीमा दुईटा चित्र बनाएर त्यसलाई प्रमाणित गर्नुहोला। अनि ग नम्बरमा दिएको चित्रबाट एक्स र वाइको मान निकाल्नुहोस्। यो चित्रमा तपाईँले PQR देख्नु भएको छ, यहाँ पीबाट एसमा लम्ब छ, यो PQ र PR बराबर छ, अर्थात् समद्विबाहु त्रिभुज छ। अनि यहाँ क्यूमा जेड छ, यहाँ वाइ छ, अनि त्यसपछि यहाँ 25 डिग्री छ। अब यो रिलेसन तपाईँले थाहा पाउनुहुन्छ, शीर्ष कोण यो पी भयो, शीर्ष कोणलाई लम्बले के गर्छ भन्ने कुरो रिलेसन थाहा पाउनुहुन्छ, त्यसबाट निकाल्नु होला। 7 को कमा समद्विबाहु त्रिभुजको परिभाषा लेख्नुहोस्, समद्विबाहु त्रिभुजको परिभाषा लेखिदिनु होला। खमा कुनै एउटा त्रिभुज एबिसीका तपाईँले आफैले चित्र बनाउनु पर्ने हुन्छ दुईटा, एबिसीका दुईटा भुजा एबी र एसी नापेर योगफल निकाल्दाखेरि भुजा बिसीको नापभन्दा बढी हुन्छ भनी प्रयोगद्वारा सिद्ध गर्नुहोस्। तपाईँले यो एबिसी त्रिभुज बनाउनु पर्यो दुईटा, अनि तालिका बनाएर एबीको नाप लेख्नु पर्यो कति सेमी छ, एसीको नाप लेख्नु पर्यो कति सेमी छ, बिसीको नाप लेख्नु पर्यो कति सेमी छ, अनि एबी र एसी जोड्नु पर्यो एबी प्लस एसी, त्यो एबी प्लस एसी चाहिँ बिसीभन्दा धेरै हुन्छ भनेर प्रमाणित गर्नु पर्यो। परिणाम त्यसरी निकाल्नु पर्यो। गमा चाहिँ दिएको चित्रबाट एक्सको मान निकाल्नुहोस्। दुईटा चित्र छ, यो यसको 2 मार्क्स हो है, एउटाको एक एउटाको एक, यहाँ पनि मार्क्स छुटेछ, यसको पनि 2 मार्क्स हो यो खको, अनि गको पनि 2 मार्क्स हो। अब यहाँ चाहिँ यो तपाईँले देख्नु भएको छ यो कति डिग्री छ, 90 डिग्री छ, होइन 90 होइन 30, यो 30 डिग्री छ, 30 डिग्री हो यो, यो चाहिँ 40 डिग्री हो। अनि यो एक्सको मान कति हुन्छ निकालिदिनुहोस्। यो चाहिँ 50 डिग्री छ, अनि यो चाहिँ समद्विबाहु त्रिभुज छ है, समद्विबाहु त्रिभुज, यो एक्सको मान निकालिदिनुहोस्। यति गर्नु होला। अब यति गरिसकेपछि तपाईँको आफूले जज गरेर अनि आफ्नो टिचरलाई देखाउनु होला। यहाँ एन्सर पनि छ, उत्तर आयो अब कक्षा 10 कै। अब यो 1 को ग र घको गरेको छु मैले, कमा चाहिँ त्यो एनएएनबी लेख्ने हो, खमा चाहिँ चित्र बनाउने हो। त्यो चाहिँ तपाईँले यहाँ चित्र त्यस्तै उत्तरहरू लेखिएको छैन। अब त्यो मिलेको छ भने ग र घको मिल्छ, आफ्नो सरलाई पनि देखाउनु होला। यो गको चाहिँ 650, घको 25:21। 2 नम्बर पनि गको छ, अगाडिको परिभाषा लेख्ने लेखिएको छैन, 94 छ, घको चाहिँ 323% बढी भनेको छ। 3मा चाहिँ ग ब्याङ्कमा, यसको पनि ग नम्बर छ, क र खको भाषाको भएर उत्तर छैन। ब्याङ्क गमा जम्मा गर्छु किनभने ब्याङ्क कको ब्याज रु 2648, ब्याङ्क खको ब्याज 2720 रुपियाँ 77 पैसा, ब्याङ्क गको ब्याज 2759 रुपियाँ 11 पैसा छ। ब्याङ्क गमा सबैभन्दा बढी ब्याज छ। अनि 4को गमा, 4को नि क र खको भाषाको भएर उत्तर लेखिएन, 6,69,393, अनि घमा चाहिँ 81,304.9 छ। 5को क 6,39,244 रुपियाँ 50 पैसा 5को खमा, अरूको चाहिँ एन्सर भाषाको भएर दिएन। 6को ख 10 सेमी, गमा रु 324, घमा चाहिँ 0.4 लिटर। 7को चाहिँ गमा 70 वर्ग सेमी, घमा 11.83 सेमी। यो उत्तर कक्षा 10 को भयो। र कुनै उत्तरहरू तपाईहरुलाई मिस्टेक लाग्यो भने चाहिँ, उत्तरहरू मिस्टेक लाग्यो भने चाहिँ तपाईहरुले उ गर्नुहोला, दिनुहोला। अनि त्यस्तै उत्तर कक्षा 9, 1 को घमा 13.13:9, 13:9 छ। अनि 2मा 12 छ, 2को घमा, 3को खमा 5,35,300, गमा 8.5%, 4को खमा रु 4,802 रुपियाँ 50 पैसा, गमा रु 525 रुपियाँ 50 पैसाले कम। अनि 5को खमा 238.80 वर्ग सेमी, 5को गमा 18 सेमी, 6को गमा why equal to 65 degree, Z equal to पनि 65 डिग्री, 7को ग 70 डिग्री अनि अर्को 50 डिग्री। यी उत्तरहरू छन्। तपाईँले राम्रोसँग यी क्वेसनहरू गर्नुभयो भने यस्तै मोडल क्वेसनहरू यी पाठबाट आउने हुन् र यसमा कुनै उत्तर तपाईँहरूलाई इरर आएको जस्तो, गलत आएको जस्तो लाग्यो भने कमेन्टमा लेख्नुहोला। र हामी अर्को असारमा अर्को चाहिँ फर्स्ट टर्म आउने बेलामा फेरि यसमा थप पढाइ भएका कुराहरू, बीजगणितका र अरू कुराहरूको पनि समेटिएको प्रश्नहरू फेरि लिएर आउनेछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, उपयोगी लाग्यो भने कमेन्टमा लेखिदिनु होला। र यो सरस सर पाठशालामा यस्तै यस्तै सामग्रीहरू हामीले गणितका सामग्रीहरू र अन्य विषयका पनि सामग्री राख्दै जानेछौँ। यसलाई सब्सक्राइब गर्नुहोला, सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु होला। धन्यवाद।